धारैमा टिकी टलक, सुन्तली नानीको मुहार झलक, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल, लाम्साइली पिरती दुई दिन बाँचुन्जेल।
घरहरूसमेत आउन पुगेको छ र स्थानीय बस्तीमा भएका बासिन्दाहरूको गुहार भनी चिच्याउँदै घरहरूबाट निस्केका अनि आफ्नो सम्पत्ति बलिरहेका आवरजावर निकाली रोइरहेका बराइरहेका हामी देख्न सक्दछौँ।
भाँडाकुँडा निकाल्नु पर्यो है, लत्ता कपडा निकाल्नु पर्यो ल, सबै निकाल्नुहोस् है, सबै निकाल्नुहोस्, लत्ता कपडा निकाल्नुहोस्, भाँडाकुँडा निकाल्नुहोस्, धनमान होला निकाल्नुहोस् है, निकाल्नुहोस् ल, कागजपत्र होला, कागजपत्र
निकाल्नुहोस् निकाल्नु, आगो आइसक्यो, आगो आइसक्यो।
त्यसपछि
ठुलो आयो, ठुलो आयो।
निकाल्नुहोस् है, सबै निकाल्नुहोस्,
आयो आयो आयो।
कागजपत्र निकाल्नुहोस् है, राष्ट्रिय परिचय पत्र, नागरिकता केही छ भने निकाल्नुहोस् है, निकाल्नुहोस् ल।
सबैले सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला। एम्बुलेन्स आइसकेको छ ल।
एम्बुलेन्स आइसकेको अवस्था।
मारो मारो मारो। आइया कहाँ ल।
उहाँहरूको प्राथमिक उपचार गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अस्पतालतिर लैजानको लागि एम्बुलेन्समा राखेर पठाउने काम व्यवस्था गरेका छौँ। आगलागी ठुलै भएको थियो। जङ्गलबाट आगो सल्केर अनि बस्तीका दुई घरहरू जलेका छन्। त्यसमा 3 जना बर्निङका चाहिँ घाइतेहरू हुनुहुन्थ्यो।
आगो मुख्यतः तीन कुराहरू ताप, इन्धन र अक्सिजनको सम्मिश्रणबाट पैदा हुने भएकोले यी तीन मध्ये कुनै एकलाई अलग्याउन सकेमा आगो नियन्त्रण गर्न सहयोग पुग्दछ। हामी प्रयोग गर्ने ग्यास सिलिन्डरमा लाग्ने आगोबाट विशेष गरी अक्सिजनलाई अलग्याई आगो नियन्त्रण गर्न सकिने हुँदा उद्धारक साथीले विभिन्न विधिहरूबाट आगो नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको छ। अहिले भर्खरै देख्न सक्छौँ हामीले आफ्नो टाउको र आँखाहरूलाई अलिकति बचाउनु पर्ने हुन्छ, त्यसलाई त्यो सतर्कता नै अपनाउनु पर्छ र यसरी चाहिँ पुरै छोपेर कभर गरेर यसलाई बन्द गर्यो भने यसको अक्सिजन पाउन नपाएर आगो नियन्त्रणमा आउँछ। हाम्रो भान्साकोठामै उपलब्ध हुने बकेटले पनि बाल्टिनले पनि कसरी नियन्त्रण गर्न सकिन्छ भनेर देखाउन गइराख्नु भएको छ। यसलाई नातिकन ढ्याप्प बन्द गरेपछि पनि अक्सिजन नपाई गुम्सिएर चाहिँ आगो नियन्त्रणमा आउने हुन्छ।
सम्बन्धित गाउँपालिका र नगरपालिकाले आफ्नो भूभागभित्र रहेका वन समूह, वन समुदाय कति छन्, अब हामी त्यहाँ उपकरणहरू थप गर्दै जाने, यो आगलागी नियन्त्रण गर्ने विभिन्न खालका तौर तरिकाहरू सिकाउने र सूचनाहरू आदान प्रदान गर्ने खालको उपयुक्त व्यवस्थाहरू मिलाउने र थप जनशक्तिहरू केही स्वयंसेवकको रूपमा पनि वन हेरालुहरू व्यवस्था गर्ने भनेर अस्ति जिल्ला विपद व्यवस्थापन समितिबाट पनि निर्णय भएको छ। त्यसको तयारी गरिदिनु हुन म निवेदन गर्छु, हार्दिक रूपमा आग्रह गर्छु र आफ्नो पालिकाको।
कतिपय हाम्रा किसान दाजुभाइहरू गत वर्ष म एउटा कार्यक्रमबाट फर्किँदै थिएँ, वनमा आगो लागिरहेको देखेँ। अनि मैले उहाँलाई के अरे सोधेर चाहिँ तपाईँले के गर्नुभएको भनेको, मैले यो वरिपरि सबै वन जति आगो लगाएर सकिसकेको छ, अब यति मात्रै बाँकी छ, यसलाई चाहिँ के भनेदेखि के अरे किन राख्ने भनेर आगो लाग्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। मैले त्यो कुरा डिएफओ साहबलाई पनि मैले रिपोर्ट गरेको थिएँ, किनकि त्यो आगो लागि भए पछाडि पानी, त्यस पछाडिको पानी परे पछाडि चाहिँ नयाँ पालुवाहरू बिरुवाहरू र चाँडै घाँसहरू उम्रिन्छ र वस्तुभाउ चरणदेखि घाँस काट्न सजिलो हुन्छ भन्ने यो एउटा अलिकति त्यो परम्परावादी अथवा अलिकति तपाईँको चाहिँ कतिपय स्वार्थजनक कुराले पनि के भने हाम्रो विपदलाई हेलचाकेरीको रूपमा अथवा विपद चाहिँ जानी जानी पनि गरेको देखिन्छ। त्यस्तो प्रकृतिका के भने एउटा चाहिँ व्यवहारहरूलाई हामीले नियन्त्रण गर्नका निमित्त पनि जिल्ला वन कार्यालय, त्यसै गरी हाम्रो तपाईँको चाहिँ प्रहरी सुरक्षाकर्मीदेखि नगरपालिकाले एउटा खाले सचेतनासहित कतिपय अवस्थामा कारवाही पनि प्रक्रिया अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई, किनकि यो हेलचाकेरीहरूलाई हामीले नियन्त्रण गर्नु जरुरी छ। आगामी दिनमा त्यो यस्ता खाले वन डढेलोका बाट हुनेदेखि वनमा हुने आगलागी यस्ता यो प्रकृतिको घटनामा हामीले के भनेदेखि सचेतनासहित आम नागरिकलाई एउटा खाले जागरणदेखि सामुदायिक वनहरू, जिल्ला वन कार्यालयले एउटा खाले जागरण पैदा गर्नुपर्छ भन्ने लाग्छ। कुनै विपदहरू भइहालेमा पक्कै पनि हामीसँग भएको जिल्ला विपद समिति, त्यसरी सुरक्षा कमिटी सिङ्गो टिम, रेडक्रस लगायतको चाहिँ नगरपालिकाभरिका यस्तो खाले विपदमा सदैव जनताको जीव धनको सुरक्षाका निमित्त हामी के भनेदेखि लागिरहेका छौँ, लाग्नेछौँ। यसका निमित्त सिङ्गो सुरक्षा टिम, विभिन्न युवा भोलिन्टियर साथीहरू, नगर प्रहरी लगायतका चाहिँ सिङ्गो जनप्रतिनिधि साथीहरू चाहिँ यो अभियानमा सचेतना सहित के विपदजन्य घटनाका प्रतिकार्यमा हामी लाग्नेछौँ।
आज हामीले कृत्रिम यो घटना अभ्यास गरेको भन्दा साँच्चीकै वन डढेलो योभन्दा ज्यादै जटिल, ठुलो र त्यसले धेरै असर पार्ने प्रकृतिको हुन्छ। यो त ज्यादै सानो अभ्यास मात्रै हामीलाई यसले यसरी पूर्व तयारी गर्नुपर्ने छ भन्ने यसका चरणबद्ध जानकारीहरू मात्र गराएको अवस्था छ। साँच्चीकै भिरालो वनमा आगो लाग्दाखेरि त्यसलाई काबुमा लिने, नियन्त्रण गर्ने र धनजनको क्षति हुनबाट जोगाउने कुरालाई सरकारले प्राथमिकता दिएको छ। त्यसमा जिल्ला प्रशासन कार्यालय समन्वय गर्छ र अर्को कुरा हामीले जिल्ला विपद व्यवस्थापन कोष र प्रदेश विपद व्यवस्थापन कोषबाट केही उपकरणहरू, औजारहरू पनि किनेर यहाँ सुरक्षा निकाय, डिभिजन वन वा वन समूहहरूलाई हामीले त्यो पनि प्रदान गर्ने गरी पनि आवश्यक पूर्व तयारीका कामहरूमा पनि विगतको भन्दा केही नयाँ ढङ्गले पनि हामीले प्रयासहरू गर्छौँ। साथै यो आगामी 4-5 वर्षभित्र चाहिँ हामीले वर्षैनी केही उपकरणहरू, औजारहरू थप गर्दै गयौँ भने 4-5 वर्षभित्र यसको एउटा राम्रो हामीसँग रेस्पोन्स क्यापेसिटी हुनेछ, संस्थागत हुनेछ।
सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 2 को दफा 6 को उपदफा 1 को ङ बमोजिम नेपालको कुनै भागमा भएको वा हुन सक्ने दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन भन्ने कार्यादेश अनुरूप नेपाल सरकारद्वारा संगठनलाई प्राप्त जिम्मेवारी वहन गर्न प्रशासन एवं सरकारवाला निकायसँग आवश्यक समन्वय गरी विपद प्रतिकार्यमा संयुक्त रूपमा परिचालन हुँदै आइरहेको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। आजको यो घटना त्यसैको उपज हो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले पारित गरेको वन डढेलो।
तथा आगलागी नियन्त्रणको पूर्व तयारी तथा प्रतिकार्य योजना 2081-82 बमोजिम सम्पूर्ण सरकारवाला निकायहरूसँग समन्वय एवं सहकार्यमा आजको यो संयुक्त कृत्रिम अभ्यास सञ्चालन भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you are not prepared for disaster, don't expect miracle in the time of disaster. यदि तपाईँ विपदको लागि तयार हुनुहुन्न भने विपदको समयमा चमत्कारको आशा नगर्नुहोस् भने चाहिँ विपद एक्कासी आउने घटना हो र यसबाट बच्न हामीले पूर्व तयारीमा आफै र आजैबाट लाग्न जरुरी छ। हामीसँग उपलब्ध जनशक्ति एवं आगलागी नियन्त्रणका साधनहरू तयारी अवस्थामा राख्न अत्यन्तै जरुरी छ। धादिङ जिल्लाको भौगोलिक बनावट हेर्दा वन जङ्गल डढेलोको उच्च जोखिममा रहेको हामीले पाउँदछौँ। विगतलाई हेर्दा डढेलोले धादिङ जिल्लाका धेरै वन सम्पदालाई नष्ट गरेको कुरा जगजाहेरै छ। वन डढेलो लाग्न सक्ने सम्भावित इलाकामा क्षति न्यूनीकरणका लागि फायर लाइन मात्र बनाउन सकेको खण्डमा वन जङ्गलको क्षति हुनबाट जोगाउन सकिन्छ। साथै यस किसिमको अभ्यासले विपद उद्धारमा खटिने सम्पूर्ण निकायहरूलाई एकताबद्ध गरी सीमित स्रोत साधनलाई उच्चतम प्रयोग गरी वन डढेलोबाट हुने क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्राकृतिक प्रकोप कुनै पनि समयमा बिना सूचना आउने र यसले ठुलो मात्रामा मानव, जीवजन्तु तथा धनजनको क्षति गर्ने हुनाले हामी हर हमेसा होसियार रही तयारी अवस्थामा रहनु आवश्यक रहेको छ। विपदको समयमा स्थानीय जनताहरू नै फर्स्ट रेस्पोन्डरको रूपमा कार्य गर्ने हुँदा यस्तो अभ्यासले समुदाय र सेवा प्रदायक निकायहरूबीच ज्ञान र सिपको आदान प्रदान हुनुका साथै सुमधुर सम्बन्ध स्थापित गर्न मद्दत पुग्ने विश्वास हामीले लिएका छौँ। नेपालमा अधिकांश आगलागी तथा वन डढेलको घटनाहरू प्राकृतिक रूपमा नभई मानवीय त्रुटिबाट हुने हुँदा समुदायका सबैजना यस विषयमा सजग र सचेत रहनु आवश्यक छ। घटना घटिसके पश्चात पश्चाताप गर्नु बाहेक हामीसँग कुनै अरू विकल्प रहँदैन। त्यसैले समय समयमा आयोजना हुने यस्ता कृत्रिम अभ्यास मार्फत समाजमा सचेतना फैलाई घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अन्तमा संयुक्त कृत्रिम घटना अभ्यासमा सहकार्य गर्नुहुने सम्पूर्ण निकायका प्रमुखज्यूहरू एवं प्रतिनिधिज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आज यस कृत्रिम अभ्यासमा सशस्त्र प्रहरी बलबाट 44 जना सहभागी रहेको, आर्मीबाट 7 जना, नेपाल प्रहरीबाट 13 जना, वनबाट 11 जना, नीलकण्ठ नगरपालिकाबाट 6 जना, रेड क्रसबाट 6 जना, वन समितिबाट 20 जना गरी करिब 90 जना जति स्रोत साधन सहित यस ठाउँमा परिचालन भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। अन्तमा आजको यस कार्यक्रमलाई सहयोग गर्नुहुने डिभिजन वन कार्यालय, 9 नम्बर वडा कार्यालय र सल्लोगारी समिति वन कार्यालय लगातार 3 दिनदेखि हामी समितिसँग सहकार्य गरी यहाँको बनावट, यहाँको एउटा परिकल्पना, घटना परिकल्पना गरी कार्यक्रम सञ्चालन गर्न सहकार्य गर्दै आएका छौँ। उहाँहरूले पुर्याउनु भएको सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै अन्तमा आजको यस संयुक्त कृत्रिम घटना अभ्यासलाई सबै जनजनको पहुँचमा पुग्ने गरी समाचार सम्प्रेषण गरिदिनु हुन समेत सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीज्यूहरूमा अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
अब विपद भन्ने कुरो चाहिँ बाजा बजार आउँदैन भन्छन्, अचानक अप्रत्याशित हुन्छ। त्यसको लागि चाहिँ अब हामीले पहिलेदेखि तयारी गरेर बस्नुपर्छ। नीलकण्ठ नगरपालिकाले हामीले चाहिँ एलइओसी भनेर चाहिँ हाम्रो चाहिँ स्थानीय चाहिँ आपतकालीन केन्द्र छ, त्यसमा व्यवस्था गरेका छौँ। हामीसँग सामग्रीको व्यवस्था छ, त्यसै गरी आगलागीको लागि दमकल छ। हामीसँग सबैभन्दा बढी खट्ने नगर प्रहरी 24 घन्टा नगर प्रहरी छन्, उनीहरू सधैँ तयार रहन्छन्। र हामीले चाहिँ जिल्लामा भोलिन्टियर एसोसिएसन पनि छ, उसँग हामीले समन्वय गरेर विपदको कुनै पनि बेला जुनसुकै बेला पनि खट्ने गरी हामीले व्यवस्था पनि मिलाएका छौँ। विपदको लागि चाहिँ राहत उद्धारका लागि, विपदबाट चाहिँ न्यूनीकरणका लागि चाहिँ तत्काल हामी, मैले भने कि 24 घन्टा खट्नुपर्ने छ। हामीसँग एलइओसी छ, स्थानीय आपतकालीन सञ्चार आपतकालीन केन्द्र छ, त्यसको हाम्रो 24 घन्टा खुल्ला रहन्छ र हामीसँग नगर प्रहरीहरू पनि 24 घन्टा रहन्छन्। त्यसको साथै हामीसँग एउटा शाखा पनि छ, हामी विपद व्यवस्थापन शाखा छ। त्यसै गरी विपद व्यवस्थापन फोकल पर्सनको व्यवस्था हामीले गरेका छौँ। उहाँहरूको नम्बरहरू, मोबाइल नम्बरहरू हामीले चाहिँ हाम्रो चाहिँ वेबसाइटमा पनि छ। हामीले सबै सम्बन्धित सरकारवाला निकायहरू पनि उपलब्ध छ र कुनै पनि बेला चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो भने 24 घन्टा रात दिन बिहान नभनिकन उहाँहरू सम्पर्क हुनुहुन्छ र तत्काल हाम्रो टोली सशस्त्र हाम्रो चाहिँ नगर प्रहरीको टोली दमकलहरू तत्काल परिचालन गर्न सक्ने व्यवस्था मिलाएका छौँ। ल 98 4 3 0 72 16।
हाम्रो रोशन कोइराला हुनुहुन्छ, उहाँ चाहिँ त्यो चाहिँ केन्द्रको चाहिँ अहिले फोकल पर्सन नै हुनुहुन्छ। उहाँबाट उहाँ मार्फत र हाम्रो नगर प्रहरीहरूको नम्बर पनि चाहिँ हामीसँग वेबसाइटमा छ, कुनै पनि बेला सम्पर्क गर्न सक्छ। नगर प्रहरी हाम्रो दिल्लीजीको नम्बर मसित छ यहाँ,
9841535541।
9841535541। उहाँसँग सम्पर्क गर्यो भने तत्काल अब हाम्रो चाहिँ नगर प्रहरीले थाहा पाएको 5 मिनटभित्र हामी चाहिँ हाम्रो पहुँचेबल ठाउँमा पुग्न सक्छौँ भनेर हामीले बनाएको छौँ। तत्काल दमकल पनि उपलब्ध हुन्छ, तर अब दमकल जान सक्ने ठाउँसम्म जान्छ।